72 साल असार 21 गते तत्कालीन बेलामा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको पूर्ण बैठकले पनि र प्रतिवेदनको राय बमोजिम पनि 72 साल असार 23 गते राज्य मन्त्री स्तरीय निर्णय अनुसार तत्काललाई कुनै किसिमको आर्थिक भार नपर्ने गरी र कुनै किसिमको सिण्डिकेट जन्मिन नदिनका लागि तत्काललाई 6 महिना बायोमेट्रिक सिस्टम लागू गर्ने अनुमति दिने र क्रमशः त्यो स्वास्थ्य संस्थाहरूको अडिट गर्दै हेर्दै थप्दै अन्य संस्थाहरूमा बढाउँदै लाने र सबै स्वास्थ्य संस्थाहरूलाई समावेश गराउने भनेर निर्णय भएका छन् नेपाल सरकार र मलेसिया सरकार बीच। तर यो बीचमा पनि फेरि के गरिन्छ, उहाँहरूले खेल्ने काम भइरहेको छ। त्यस्तै 2076 साल भाद्र 24 र 25 गते मलेसियामा भएको दोस्रो JWG joint working ग्रुपको बैठकबाट चाहिँ 122वटा स्वास्थ्य संस्थामध्ये अहिले हाललाई 36वटा स्वास्थ्य संस्थाबाट बायोमेडिकल सिस्टममा आबद्ध रहेर गर्ने र यो बाँकी रहेका 86वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ तत्कालीन नोभेम्बर 2019बाट उनीहरूको चाहिँ प्राविधिक टोली सहितकोले चाहिँ फेरि उनीहरूलाई त्यो स्वास्थ्य संस्थाहरू बाँकी रहेका 86 संस्थालाई मलेसिया देशको स्वास्थ्य परीक्षण गर्न दिने भनेर सुरुवात गर्ने भनेर उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ। तर अहिले पनि सिण्डिकेट यथावतै छ, कायमै छ। यी विविध कुराहरू हेर्ने हो भने र नेपाल सरकारको आफ्नो कानुन हेर्नुहुन्छ भने पनि मौजुदा कानुनलाई हेर्ने भने कुनै पनि क्षेत्रमा सिण्डिकेट लगाउने कुरालाई चाहिँ मान्य छैन। सम्मानित अदालतले पनि विभिन्न क्षेत्रमा भएका सिन्डिकेटको अन्त्यको लागि सरकारलाई आह्वान गर्ने, सम्बन्धित निकायलाई भन्ने कुरा पनि तपाईँहरूले सर्वव्यापक रूपमा सुन्नुभएको छ। सँगसँगै हामीले अहिले पछिल्लो समयमा एउटा चाहिँ श्रम मन्त्रालय अन्तर्गत स्वास्थ्य क्षेत्रको हेर्नका लागि एउटा विशेषज्ञ समिति भनेर गठन गरिएको छ। त्यहाँ कानुनी व्यवस्था छ। त्यही विशेषज्ञ समिति अन्तर्गत रहेर विशेषज्ञ समितिको संयोजक अहिलेका स्वास्थ्य मन्त्रालयमा रहनुभएका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा संयोजकमा 30 सदस्य एउटा अध्ययन टोली गठन गरी एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको तपाईँहरू सबैले थाहा पाउनु भएको छ र तपाईँहरू सञ्चारकर्मी साथीहरू त्यहाँ पुग्नु पनि भएको थियो होला। धेरै कुराहरू हामीले पनि हेऱ्यौँ, हामीलाई त्यहाँ सहभागिता गराइएको छैन, हामीलाई प्रत्यक्ष रूपमा त्यो विषयवस्तुमा संलग्नता नगराए पनि हामीले तपाईँहरूकै माध्यमबाट, तपाईँहरूकै सञ्चार माध्यमबाट थाहा पाएका कुराहरू हेर्दै जाँदाखेरि र उहाँहरूसँग पनि हामीले भेटेर कुरा गर्दै गर्दाखेरि पनि उहाँहरूले हाम्रो नेपालमा भएको मौजुदा कानुनलाई टेकेर भन्दा पनि कानुनको उपेक्षा गरेर चाहिँ उहाँहरूले आफ्नो किसिमको चाहिँ व्यवस्था गर्न अगाडि बढेको देखिन्छ। धेरै विषयवस्तुहरू उहाँले राखेका कुराहरू स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनको लागि तल्लीन रहेर उहाँहरूले गर्नुभएको छ। तर पनि त्यो कुराहरूलाई हामीले स्वीकारयोग्य मान्दै उहाँहरूले गरेको कुराहरूलाई हामीले चाहिँ सकारात्मक भएको कुरालाई आत्मसात गर्दै स्वागतयोग्य मान्दै त्यसमा राष्ट्रिय जनस्वास्थ्य सेवा ऐन नियमावली 2077 तथा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार 200 देखि 300 बेडको अस्पतालमा मात्र बी समूहको प्रयोगशाला हुने व्यवस्था छ, कानुनी व्यवस्था। अहिले हामीले सी समूहको प्रयोगशाला प्रयोग गरिरहेका छौँ। त्यही सी समूहको प्रयोगशालाबाट चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्ने कुरालाई पर्याप्त हुँदा हुँदै त्यसमा थप हामीले त्यसलाई अझै व्यवस्थित गर्नलाई केही गर्नुपर्छ भने हामी नेपाल मेडिकल व्यवसायी सङ्घको तर्फबाट हामीसँग आबद्ध भएका सम्पूर्ण व्यवसायहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। त्यो व्यवस्थापन गर्ने कुरामा हामी लागि पर्छौँ। तर एउटा समूह ग्रेडिङ गरेर बीबाट सी, सीबाट बी बनाउने, बीबाट फेरि ए बनाउने किसिमले कुनै पनि व्यवसायको ढाड सेक्ने खालको कुराकानीहरू र व्यवसायलाई लगानी मात्रै गर्ने, सिण्डिकेट थप्दै जाने कुराले व्यवसाय विस्थापित हुने, मैले अघि तपाईँहरूलाई तमाम कुराहरू राखिसकेँ। यस व्यवसायमा आबद्ध भएका दसौँ हजार व्यवसायहरू चाहिँ त्यसमा आश्रित परिवारहरू विस्थापित हुने कुराहरू चाहिँ हाम्रो सङ्घको तर्फबाट कुनै पनि कुरामा मान्य हुने छैन। राज्यको नीतिमा अहिले पनि तपाईँहरू के व्यवस्था भेट्नुहुन्छ भने एउटा मान्छे पठाउनको लागि चाहिँ 10,000 रुपियाँ पैसा चाहिँ शुल्क लिएर चाहिँ वैदेशिक रोजगारमा पठाउन पाउने भनेर सरकारले नियम बनाएर अहिलेसम्म पनि राख्छ। र एउटा मेन पावर व्यवसायी होस् अथवा कुनै क्षेत्रको वैदेशिक रोजगारमा काम गर्ने मान्छे होस्, त्यसले 3 लाख 4 लाख रुपियाँ पैसा उठाएर चाहिँ लुटेरै खा भन्ने खालको, त्यसमा सहभागिता म पनि हुन्छु कति प्रतिशतमा भन्ने खालको मानसिकता तपाईँहरूले प्रष्ट देख्नु भएको छ। हामीले बोल्न मिल्थ्यो मिल्दैन थियो, तर भन्न बाध्य भइयो। किन भयो भने 10,000 रुपियाँ पैसामा नेपाल सरकारले पठाउँदै गरेको कोरिया, जापान, इजरायलका कुरा हेर्नुभयो भने G2G प्रोजेक्टबाट जुन मान्छे पठाइन्छ त्यसमा कति पैसा लागत लाग्छ एकचोटि क्वेसन सोधिदिनुहोस् प्रिय मित्रहरू। तपाईँहरूले प्रश्न सोध्नुभयो भने 2.5-3 लाख रुपियाँ पैसा कम्तीमा पनि राज्यले तिरेर पठाउनु पर्ने लाग्छ कस्ट भने सरकारले छुट्याउनु पर्यो कि यो बेसिक क्रियाकलापको लागि चाहिँ तिर्नुपर्ने दस्तुर यति लाग्छ, तैँले सेवा शुल्क दिए बापत यति पैसा लिन पाउने गरी चाहिँ अबको मितिमा यो गर्नुपर्छ भन्ने राज्यले त्यो नीति लिनु पर्दैन। 10 वर्ष 15 वर्ष अगाडि 10,000 रुपियाँ पैसामा विदेश पठा भनेर खोल्न लागेको संस्था अथवा होस् वैदेशिक रोजगारको पाटोमा मेन पावरले गरिरहेको होस्, अनि लगानी धरौटी हेर्नुपर्छ भने चाहिँ 2 करोड 4 करोडसम्मको लगानी गर्न लगाउने, त्यही अनुसारको उसको चाहिँ भौतिक संरचना गर्ने, त्यही अनुसारको चाहिँ मेन पावर राख भन्ने सबै कुरा गर्ने, अनि काठमाडौँभित्र तपाईँहरूले एउटा घर भाडामा लिएर सञ्चालन गर्दै गर्दा यता तमाम व्यवसायीलाई रोजगार दिँदै गर्दाखेरि, व्यवसायले दिँदै गर्दाखेरि लाखौँ व्यवसायी चाहिँ त्यसबाट लाभान्वित भइरहेको, जीविकोपार्जन गरिरहेको कुरालाई उपेक्षा गरेर एउटा नीतिगत रूपमा हुने किसिमका सुधारलाई चाहिँ कहिले पनि नहेर्ने र उपेक्षा गरेर जाने हो भने कहिले सुध्रिन्छ त यो प्रणाली? हामीले खोजेको के हो भने अब हामी इन्टिग्रेटेड प्याकेजको रूपमा एउटै प्लेटफर्म प्रयोग गरेर वैदेशिक रोजगारको क्षेत्रमा जे जे विषयवस्तुहरू छन् सबैलाई एउटै प्लेटफर्मबाट काम गर्ने वातावरण र पारदर्शी रूपमा कुनै किसिमको चाहिँ आर्थिक भार नपर्ने गरी राज्यलाई होस्, श्रमिकलाई होस्, व्यवसायलाई होस् नपर्ने गरी चाहिँ मेडिकलको होस्, मेन पावरको होस्, अभिमुखीकरण तालिमको होस् या अर्को स्किलको तालिमहरूको कुराहरू होस्, यी सबैलाई एकद्वार प्रणालीबाट चाहिँ विकास गरेर अगाडि बढ्नुपर्छ र त्यसको एउटा वैज्ञानिक तवरले चाहिँ सबै कुराको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले बारम्बार उठाइरहेका छौँ। हामी यो सुरक्षित रूपमा चाहिँ एउटा व्यक्ति गन्तव्य मुलुकमा गएर स्वास्थ्य जाँच गरेर यहाँ आउने कुरा छ, तर हामीले यहाँ जाँच गरेर पठाइराख्ने कुरा, एउटा प्राविधिकले यो एउटा स्वास्थ्य संस्थाभित्र जाँच गरेर पठाइरहेको कुरा तपाईँ हामीले बुझ्नुपर्ने के हो भने विश्व बजारमा अथवा विश्वको स्वास्थ्यमा हेर्नुभयो कुनै प्रणालीमा भने पनि एउटा चिकित्सकले यो स्वास्थ्य संस्थाको एउटा कोठाबाट जाँच गरेर बाहिर पठाउँदै गर्दा एट अ प्रेजेन्ट सिचुएसनमा उसले त्यहाँभित्र भएको मान्छेको के थियो स्वास्थ्य संस्थाको भनेर लेखेर दिन सक्छ, तर कसैको 2 महिना 4 महिना 6 महिना पछाडिको स्वास्थ्यमा के भयो भन्ने कुराको जिम्मा कुनै पनि क्षेत्रमा अहिले पनि तपाईँले हेर्नुभयो भने विश्वमा कसैले लिन सक्दैन कसैको पनि। तर व्यवस्थापकीय प्रक्रियामा उसले हरेक कुराहरू गर्नलाई 1 महिना 2 महिना 3 महिना लाग्ने भएर सरकारले यति समयसम्म यसको भ्यालिडेसन दिने भनेर प्रक्रियागत रूपमा चाहिँ श्रमिकलाई सहज हुनको लागि वातावरण बनाएर श्रम स्वीकृति निक्लेर जानसम्मलाई एउटा टाइम फ्रेम बनाएर चाहिँ 2 महिनासम्मको स्वास्थ्य परीक्षणको रिपोर्ट काम लाग्ने भनेर बनाइएको छ।
नेपाल सरकारद्वारा सूचीकृत भएर आवधिक रूपमा नवीकरण हुँदै 212वटा स्वास्थ्य संस्थाहरू यो क्षेत्रमा क्रियाशील छन् र यसलाई वैदेशिक रोजगार ऐनले समेत व्यवस्था गरेको छ। एउटा विडम्बना के छ भने यो नेपाल सरकारको नजरमा एउटै प्रकृतिका संस्थाहरूले कार्यक्षेत्रमा एकरूपताको अपनत्व महसुस गर्न नपाउने व्यवस्था मेडिकल व्यवसायी सङ्घ र हामी सबैको लागि एउटा कटु सत्यको रूपमा स्थापित भएको छ। नयाँ कार्यसमिति आइसकेपछि आफ्ना क्रियाकलापहरूलाई उजागर गर्ने सन्दर्भमा यसमा देखिएको कार्टेलिङ, यसमा देखिएको सिन्डिकेसनको विरुद्धमा, गुणस्तरीय स्वास्थ्य परीक्षणको सम्बन्धमा र विदेश जाने श्रमिकहरूको लागि सर्वसुलभ रूपमा उहाँहरूको पहुँचमा पुग्ने गरी स्वास्थ्य सेवा प्रदान गर्ने विशेष उद्देश्य राखेर यो मेडिकल व्यवसायी सङ्घ तपाईँहरू समक्ष प्रस्तुत भएको छ। फेल भएर फर्केका व्यक्तिको बारेमा जुन कन्सर्न गरिएको छ, नेपाल मेडिकल व्यवसायी सङ्घ अन्तर्गतका सदस्य संस्थाहरूले जुन स्वास्थ्य परीक्षण गर्छन् त्यो मार्फत गएर निश्चित त्यो क्राइटेरियाभित्र मेडिकल इक्जामिनेसन उहाँ गएर फेल भएर फर्केका व्यक्तिहरूको लागि क्षतिपूर्तिको व्यवस्था छ, गरेका छन् र कानुनले पनि हामीलाई त्यो तोकेको छ। त्यसो हुनाले हामीले त्यो प्रमाणित भएपछि हामीले तिरेका पनि छौँ, हामीसँग प्रमाण पनि छ। अझै त्यसको लागि अझै परिष्कृत हुनलाई नेपाल मेडिकल व्यवसायी सङ्घले आफ्ना अन्तर्गतका संस्थाहरूलाई सर्कुलर पनि गरिसकेको छ र भर्खरै एउटा चाहिँ विशेषज्ञ समितिको प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनलाई सरकारले ग्रहण पनि गरिसकेको छ। अब त्यसमा सरकारले गर्ने मापदण्डका बारेमा त्यो हामीले अब मैले अलिकति यसलाई एकीकृत रूपमा भनिहालेँ। त्यसमा के छ भने अहिलेसम्म सी ग्रेड को मातहतमा हामी चलेका छौँ, त्यहाँ बी ग्रेडको हल्ला आएको छ। यो सी ग्रेडभित्रै उपकरणहरू थप गरेर अथवा अर्को कुनै उपायबाट स्तरोन्नति, मापदण्डलाई स्तरोन्नति गरेर गुणात्मक स्वास्थ्य परीक्षणका लागि हाम्रा संस्थाहरूलाई तयारी अवस्थामा रहन सरकारले दिएको जुन फ्रेमवर्क जति दिन्छ, जति समय दिन्छ, त्यो भित्रै तयारी अवस्थामा रहन र यो स्वास्थ्य परीक्षण जस्तो संवेदनशील परिस्थितिलाई, यो श्रमिकसँग प्रत्यक्ष सरकार राख्ने परिस्थितिलाई गुणात्मक बनाउने कुरामा यो सङ्घ चाहिँ अत्यन्तै प्रयत्नरत छ। मलाई लाग्छ यसको रिजल्ट हामी छिट्टै दिन्छौँ। दोस्रो कुरा मेन पावरसँग जोडिएको छ। मैले के भन्न चाहन्छु भने यो वैदेशिक रोजगार त वास्तवमा मेन पावरसँग जोडिएको छ। मेन पावर कम्पनीहरूले डिमान्डहरू, मागपत्रहरू ल्याइसकेपछि अनि बल्ल यसको प्रक्रिया सुरु हुन्छ। अब यो बारेमा वैदेशिक रोजगार सङ्घसँग पनि एक लेभलमा हामीले गरिसकेका छौँ। यो सिन्डिकेसन भयो, एकरूपता भएन, यसले चाहिँ वास्तवमा यो श्रमिकहरूलाई पनि हित गरेन, व्यवसायीलाई पनि हित गरेन, त्यसो हुनाले राज्यलाई पनि यसले हित गर्न सकेन। यसको लागि हामी यो वैदेशिक रोजगारसँग सम्बन्धित पक्ष जुन छ, मेडिकल व्यवसाय, त्यसपछि यो अभिमुखीकरण व्यवसाय र वैदेशिक रोजगार व्यवसाय, यसमा इन्टरनल कोअर्डिनेसन, एउटा समन्वयात्मक रूपमा एउटा प्रोग्राम राखेर यसलाई सही रिजल्ट दिने, त्यो एक्सन ओरिएन्टमा गएर जुन रिजल्ट दिन्छ त्यो परिणाम चाहिँ निकाल्न पनि हामीले जरुरी छ भनेर हामीले एक चरणको वार्ता गरेका छौँ। गुणस्तरीय रिपोर्ट नै भएन भन्ने कुरा पनि उठेका छन्। यसैको लागि गुणस्तरीय रिपोर्ट भएन, फेक रिपोर्टहरू आउन थाले भन्ने विकृति र विसङ्गतिका आवाजहरू पनि आउन थाले। यदि साँच्चै त्यो हो भने हामी सबै संस्थाहरूले आइरिस विथ सफ्टवेयरको व्यवस्था गर्नुपर्छ। यी काहीँ कतै रिपोर्टमा त्यस्तो लेनादेना भएको हो भने वर्कर आफै, श्रमिक आफै उपस्थित भएर मेडिकल गर्ने व्यवस्थाका लागि पनि यो आइरिसमा हामीले त्याग गर्नुपर्छ भनेर हामीले यो माग मेडिकल व्यवसायले नै राखेको हो। यसमा सरकारले इम्प्लिमेन्टेसन गर्ला भन्ने हामीलाई त्यो अनुभूति लागेको छ। यदि गर्यो भने तुरुन्तै हामीले यो व्यवस्था गरेर यसलाई गुणस्तरीय बनाउने, श्रमिक मैत्री बनाउने कुरामा हामीले चाहिँ यसलाई कार्यान्वयन गर्छौँ। र यो अवस्थामा यो बिचको एक महिनामा हामीले सरकारी प्रतिनिधिहरू र सम्बन्धित निकायमा पनि यो कुराहरूलाई गरेका छौँ। जस्तै मन्त्रीज्यूले केही दिन अगाडि हामीले हाम्रो जुन चाहिँ यो भावनालाई ग्रहण गर्दै मैले तपाईँहरूको भावना बुझेको छु र कुनै पनि हालतमा यो क्षेत्रमा यो वर्गीकरण, सिन्डिकेसन र यो खण्डीकरणका कुराहरू म ल्याउन दिँदिनँ। यो सचिवज्यूलाई पनि मैले निर्देशन दिएको छु, यसले सुधार गर्छ र तपाईँहरू आफूहरू पनि के छ सुधारिने कुरामा अब मन्त्रालयले पनि तपाईँहरूलाई केही मापदण्डको बारेमा केही उ गर्ला, त्यसमा तपाईँहरूले चाहिँ त्याग गर्नुपर्छ भनेर भन्नुभएको छ। हामी सहमति जनाएर आएका छौँ। र यस्तै अब मलेसियाको बारेमा गर्दा अहिले यहाँ मेडिकल अहिले के कुराहरू केन्द्रीकृत भयो भने नेपाल मेडिकल व्यवसायी सङ्घ कुनै व्यक्ति केन्द्रित रहेकै छैन, प्रणाली केन्द्रित रहेको छ। कुन व्यक्तिले के गर्यो त्यो गौण हो। म अध्यक्षको नाताले पनि कुनै व्यक्ति केन्द्रित हुन चाहन्न, तर प्रणालीमा एकरूपता हुन जरुरी छ। मुलुकभित्रको कामदारको नाममा उठाइएका पैसाहरू विदेश जानु राम्रो होइन। यो दुर्भाग्यपूर्ण हो, राज्यको लागि पनि दुर्भाग्यपूर्ण हो। यसमा राज्यले आफैले एकरूपता ल्याउनको लागि राज्यले निर्दिष्ट गर्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ। जसो अब 10 वर्षदेखि हाम्रा अन्तर्गतका संस्थाहरूले मलेसियाको मेडिकल गरेका छैनन्, तर गरेका छैनन् भनेर सङ्घ तर्किन चाहिँ उ गरेको छ छैन, एकरूपताको माग गरिरहेको छ। यसलाई सुधार गर्नको लागि त योसम्म सम्बन्धित 212 जना 12वटा संस्थाहरूमै इन्टिग्रेटेड हुन पर्यो, एकीकरण हुन पर्यो, एकरूपता हुनु पर्यो। त्यसको लागि नेपाल मेडिकल व्यवसायी सङ्घले वार्ता समन्वयको लागि ढोका खुल्ला राखेको छ।